लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो पनि तपाईहरुले सोध्नु भएको क्वेसनहरुको एन्सर चाहिँ लिएर आएको छु। सबैभन्दा पहिला त यहाँनिर एकजनाले सोध्नु भएको छ, हाम्रो दिया रिजाल भएको छ, सिक्लेस हाइड्रो पावर के गर्ने 610मा बाई गरेको भन्नुभएको छ। सबैभन्दा पहिला त अब सिक्लेस हाइड्रो पावर फन्डामेन्टल्ली कस्तो छ त्यो हेर। सिक्लेस हाइड्रो पावर अब तपाईले 610मा बाई गर्नुभएको रहेछ भनेपछि लगभग तपाईको यो एरियामा पर्यो हैन। अब 610मा बाई गर्नुभएको अहिले लगभग तपाईको 560 भनेको लगभग पर किता तपाईसँग 50 देखि 60 रुपियाँ लसमा छ। तर अब तपाईलाई एउटा आशा चाहिँ के छ भन्दाखेरि अब यो 520 भन्दा मुनि नजाला कि भन्ने एउटा अपेक्षा चाहिँ हामीले राख्न सकिन्छ हैन। तर फेरि अर्को कुरा यहाँनिर के पनि छ भन्दाखेरि चाहिँ तपाईको यो कम्पनीको सेयर मूल्य फेरि डाउन ट्रेन्डमा जाने हो कि भन्ने खालको पनि हामीले छ। अलिकति फन्डामेन्टल्ली पनि यो कम्पनीलाई हेरिदिउँ कस्तो रहेको, फन्डामेन्टल्ली यो कम्पनी कस्तो छ त्यो पनि हेरौँ है त। पहिलो कुरा सिक्लेस फन्डामेन्टल्ली हेर्ने हो भने सिक्लेस हाइड्रोले थर्ड क्वार्टरसम्ममा राम्रै रिपोर्ट निकालेको छ। अब फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ। तपाईँले हेर्नुहुन्छ भने अब टोटली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी रहेछ भनेपछि त्यति धेरै डराइहाल्नु पर्ने अवस्था छैन। विगतमा पनि यसले बोनस राम्रै दिइराखेको छ। विगत 3 वर्षदेखि हामीले हेर्ने हो भने सिक्लेसले राम्रै बोनस दिएको छ। त्यो कारणले यो वर्षको पनि सिक्लेसले ठिकठिकै बोनस दिन सक्छ भन्ने मलाई लाग्छ है। यसको जस्तै पहिलाको वर्षको फोर्थ क्वार्टरमा भन्दा थर्ड क्वार्टरमा हेर्ने हो भने केही कुराहरूमा गिरावट छ भने वृद्धि छ। जस्तै बोरोइङ्सहरू, लाइबिलिटिजहरू घटाउनु एकदमै राम्रो कुरा हो गत वर्षको तुलनामा। रिजर्भ एन्ड सरप्लस चाहिँ अलिकति घटेको छ अनि रेभिन्यू बढाएको छ। Net profit, EPS, book value, return on equity पनि तपाईँको बुक भ्यालु सामान्य गिरावट छ भने अरू सबै थर्ड क्वार्टरसम्म गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा राम्रै हामीले निष्कासन गरेको देख्न सकिन्छ। अब फोर्थ क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ भन्ने कुरा चाहिँ मुख्य कुरा रहन्छ। अब सरसर्ती हेर्दाखेरि सिक्लेसमा त्यति धेरै डराइहाल्नु पर्ने भन्ने चाहिँ देखिँदैन। तथापि भोलिको दिनमा अब यो पर किता तपाईँले लगभग 50 देखि 60 रुपियाँ लसमा हुनुहुन्छ। अब त्यत्रो ठुलो लस तपाईँले खान सक्ने अलिकति सम्भावना नहुन सक्छ है। त्यत्रो ठुलो पर किता लस खानु चाहिँ अलि नराम्रो होइन भन्ने मलाई लाग्छ। त्यो कारणले भोलिको दिनमा यदि योभन्दा सस्तो प्राइसमा, अब अहिलेलाई तपाईँले यो 500 भन्दा 520-25 भन्दा मुनि नआएसम्म तपाईँले होल्ड नै गर्ने, यदि योभन्दा तल सस्तोमा आयो भने बरु एकुमुलेट गरेर केही समय तपाईँले होल्ड गर्नुभयो भने यसले चाहिँ बरु तपाईँको लस छिटो हुन सक्ने चान्सेस छ। त्यसबाट चाहिँ तपाईँलाई बरु फाइदा हुन सक्छ। अब यो 520 भन्दा मुनि जान्छ होइन, म अब स्टप लस नै गर्छु भन्नुहुन्छ भने फेरि त्यो पनि तपाईँको चोइसको कुरा हो, तर फेरि तपाईँलाई अलिकति ठुलै लस्ट हुन्छ है। अब अलिकति यो चार्ट वाइज हेर्ने हो भने फेरि यो डाउन ट्रेन्ड कन्टिन्यू चाहिँ छ नै होइन। हेर्ने हो भने अब यो यहाँबाट सुरु भएको होइन यो डाउन ट्रेन्ड, अनि यहाँबाट सुरु भइसकेपछि फेरि अर्को चाहिँ अब यसलाई ब्रेकआउट गर्नुपर्ने अथवा यसलाई 670लाई सपोर्ट दिनुपर्ने अथवा 700को लेभललाई सपोर्ट रेसिस्टेन्ट मानेर जानुपर्नेमा फेरि तल तल गइराखेको छ क्या। त्यसले गर्दाखेरि यो 520 तिर भन्दा मुनि आउँछ भने चाहिँ अलिकति तपाईँले स्टप लस भन्दा पनि मेरो विचारमा चाहिँ एकुमुलेट तपाईँको लागि अलिक बेटर हुन सक्छ भन्ने मलाई लाग्छ। तर अलिकति तपाईँले होल्ड चाहिँ गर्नुपर्ने हुन सक्छ होइन। भोलिको दिनमा अब यो कम्पनीको सेयर मानौ तपाईँको 400तिर आयो अथवा चाहिँ 300तिर आयो र फेरि भोलि अब बुल त हाम्रो आउनै बाँकी छ, बुलसम्ममा पाउनुभयो, सक्नुभयो र तपाईँले फेरि यही 500-600मा फाल्न सक्नुभयो भने पनि तपाईँको लस चाहिँ रिकभर हुने चान्सेस चाहिँ एकदमै धेरै छ है। अनि हाम्रो बीजेएचएल को किनेको 1100मा अहिले पुरै घटेको छ, के गर्ने होला भन्नुभएको छ। यो भुजुङ खोलाको कुरा गर्नुभयो जस्तो लाग्यो। अब मैले यो भुजुङको पनि बारम्बार भनि नै राखेको, अब यो महँगोमा भएको स्टकहरू तपाईँहरूले फिटिक्कै किन्ने होइन भनेर मैले बारम्बार भन्दै नै आइराखेको छु। प्राय यो नयाँ कम्पनीहरूको यो यसरी बढेको स्टकहरूलाई मैले तपाईँहरूलाई कहिले पनि किन्नुहोस्, लगानी गर्नुहोस् भनेर भनेको हुँदैन है। अब तपाईँले 1100 माथि बाई गर्नुभएको छ भने त अहिले त तपाईँ त ठुलो लसमा हुनुहुन्छ। स्टिल अब यो कम्पनीको सेयर तपाईँले हेर्नुहुन्छ भने अब डाउन ट्रेन्डमै छ, यो माथि अहिले नै माथि जान सक्ने अवस्था त्यति देखिएको छैन। अब यत्रो ठुलो लसमा तपाईँले सेल गर्ने कुरा त हुँदैन होइन, यत्रो ठुलो लसमा त तपाईँले सेल गर्ने कुरा त पक्कै हुँदैन। त्यो कारणले अब तपाईँले कुर्ने नै हो। अब एटलिस्ट अब यो 600-700बाट एउटा राम्रो मोमेन्ट बनाएर भोलिको दिनमा माथि जान सक्ने अवस्था रह्यो भने अलिकति तपाईँले अब सक्नुहुन्छ भने एकुमुलेट गरेर छिटो आफ्नो लसलाई रिकभर गर्ने बाटो पनि हुन सक्छ होइन। अब योभन्दा पनि यदि 624मा 624.20 भन्दा पनि मुनि आयो भने भोलिको दिनमा अब तपाईँले सस्तोमा होइन, जति सस्तोमा पाउँछ उति तपाईँले थप्दै गएर चाहिँ आउने बुलसम्ममा तपाईँले अलिकति वेट गर्नुभयो भने चाहिँ तपाईँलाई के हुन सक्छ भन्दाखेरि छिटो आफ्नो लस चाहिँ रिकभर गर्न सक्छ। र अर्को कुरा अब तपाईँले 1100मा किनेर अब अहिले 700-800मा बेच्ने कुरा चाहिँ त्यति बुद्धिमानी पूर्ण हुन्छ भन्ने मलाई लाग्दैन। बरु होल्ड नै गर्नुभयो भने मानौ अब यो 660भन्दा मुनि आएन भने र यो एरियाबाट माथि गयो भने फेरि कुनै न कुनै दिन त चान्स त दिन्छ होइन। यो नयाँ कम्पनी भएको कारणले गर्दाखेरि यो बिचमा जति पनि किनेकाहरू छन् उनीहरूले पनि बेच्ने अवसर खोज्छन् नि त होइन। त्यो बेला तपाईँलाई पनि अवसर आउन सक्छ है। अब त्यति ठुलो प्राइसमा तपाईँले बाई गरेपछि यति सस्तोमा तपाईँले सेल गर्ने कुरा हुँदैन। लगभग पर किता 300-400 लस भनेको सानो लस होइन है। अर्को हाम्रो राजन खत्रीजीले एमएनबिबिएल को बारेमा जानकारी दिन अनुरोध गर्दछु भन्नुभएको छ। एमएनबिबिएल तपाईँले ढुक्कसँगले राख्ने कम्पनी हो। यो मुक्तिनाथ विकास ब्याङ्क लङ टर्मको लागि राम्रो स्टक हो। अब यो फोर्थ क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ यसले, यसलाई अब तपाईँले होल्ड गर्दा नै राम्रो हुन्छ। अब यो 360सम्म घटेर आउन पनि सक्छ भने यो बिचमा यसले ग्याप छोडेको छ। 360देखि भनौँ अब 350सम्म पनि आउन सक्छ। नत्र भए अब तपाईँले यो एमएनबिबिएललाई मजाले होल्ड गर्ने हो। अब यो तपाईँको डेभलपमेन्ट ब्याङ्कहरूमा राम्रै ब्याङ्कमा पर्छ। थर्ड क्वार्टरसम्मको रिपोर्ट हेर्ने हो भने पनि not bad होइन, राम्रै छ। अब फोर्थ क्वार्टरको कस्तो निकाल्छ, सम्भवतः अब फोर्थ क्वार्टरमा पनि राम्रै निकाल्छ भन्ने आशा गर्न सकिन्छ। 10-15%को बोनस अब दिइ नै हाल्छ। सो त्यो कारणले अब यस्ता खालको कम्पनीहरू भनेको अलि लङ टर्मको रूपमा चाहिँ सोच्ने हो। अहिलेलाई तपाईँको एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कमा टेन्सन लिनु परेन है। सप्तकोशी इन्ट्री गर्न मिल्छ कि नै भन्नुभएको छ। एसएपिडिबिएल है, एसएपिडिबिएल केही समय अगाडि यो कम्पनीमा मैले तपाईँहरूलाई इन्ट्री नगर्नु होला भनिराखेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको सेयर कहाँ पुगेको थियो, 1600 सम्म पुगेको थियो होइन। 1600 पुगेको कम्पनीको सेयर अब अहिले तपाईँले इन्ट्रीको लागि कुरा गर्दै हुनुहुन्छ। 1600 पुगेको कम्पनीको सेयर त्यसपछि यो 1240 खोज्यो सकेन होइन, 1200को रेन्जबाट माथि जान खोज्यो सकेन। त्यसपछि फेरि तल आयो यो भनौँ न 800को रेन्ज, 830को रेन्जबाट माथि जान सक्छ होइन यसले। अब अहिले स्टिल तपाईँले हेर्नुहुन्छ भने यो माथि यो ब्रेकआउट 1000को रेन्जलाई यसले ब्रेकआउट गर्ने धेरै कोसिस गरिराखेको छ तर सकिराखेको छैन होइन। मेरो लागि त अब अझै पनि यो कम्पनी रिस्कमै छ होइन, रिस्कमै छ अझै पनि यो कम्पनी। त्यो कारणले गर्दाखेरि अब तपाईँ मजाले अब खेल्न सक्नुहुन्छ होइन, तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ भने त्यो फरक कुरा भयो, होइन भने चाहिँ अब यस्तो खालको कम्पनीहरूमा इन्ट्री गरेर चाहिँ तपाईँलाई काम छैन। सम्भवतः तपाईँले अब प्रश्न सोध्नुको आशय तपाईँलाई एक्जिट इन्ट्री होइन ट्रेडको बारेमा त्यति धेरै थाहा नभएर नै होला भन्ने लाग्छ। त्यसैले बरु यस्ता खालका कम्पनीहरू किन्नुभन्दा यतिकै प्राइसहरूमा हामीले अरू कम्पनी योभन्दा सस्तो प्राइसहरूमा राम्रो कम्पनीहरू, राम्रो बोनस दिने कम्पनीहरू पाइराखेका छौँ होइन। जस्तो डेभलपमेन्ट ब्याङ्ककै कुरै गर्ने हो भने गरिमा छ, तपाईँको चाहिँ मुक्तिनाथ विकास छ, कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने एभरेस्ट ब्याङ्क छ, तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ, नबिल ब्याङ्क छ होइन। अब लघुवित्तहरूमा जानुहुन्छ भने पनि त्यस्तै खालको कम्पनीहरू छँदै नै छ। त्यसैले यस्ता खालको रिस्क भएको कम्पनीहरूमा त्यति धेरै इन्ट्री गर्नु चाहिँ राम्रो होइन है। र त्यति इन्ट्री नै गर्नुपर्छ भनेर मैले तपाईँलाई अब रिस्क लिन चाहनुहुन्छ भने त अब तपाईँले यो 700लाई स्टप लस मानेर रिस्क लिने हो है, 700लाई स्टप लस मानेर रिस्क लिने हो। लिनुहुन्न भने चाहिँ मेरो लागि चाहिँ अब इन्ट्री नगर्दा नै बेटर हुन्छ भन्छु। अब यो ब्रेकआउट गर्नुपर्ने, ब्रेकआउट गर्न सकिराखेको छैन पहिलो कुरा त है, त्यसले गर्दा यसमा अलिकति सचेत नै रहनु होला। कमेन्टको रिप्लाई दिँदा राम्रो हुन्थ्यो भन्नुभएको छ। कमेन्टको रिप्लाई मैले दिइराखेको हुन्छु है। हाम्रो बैजनाथजीको एसडिएलको पनि भनिदिनु न भन्नुभएको छ। एसडिएलको मैले प्राय भनि नै राखेको छु। एसडिएलमा त्यस्तो खासै डराइहाल्नु पर्ने केही पनि छैन, राम्रै छ एसडिएलको। अब यो अस्ति अलिक ग्याप छोडेर गएको थियो, अहिले करेक्सन हुँदैछ होइन, लगभग यो 1130तिर पनि आउन सक्छ होइन। एसडिएल भनेको एक प्रकारले हेर्ने हो भने ब्लु चिप स्टक नै हो। फन्डामेन्टल्ली पनि थर्ड क्वार्टरसम्ममा आउँदाखेरि राम्रै छ। अब फोर्थ क्वार्टरको रिपोर्ट कस्तो आउँछ, धमाधम अब कम्पनीहरूले बिस्तारै बिस्तारै रिपोर्ट निष्कासन गर्न पनि थालिसकेका छन्। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले एसडिएलमा त्यति धेरै आत्तिनु पर्ने, डराउनु पर्ने कुरा छैन है। अब एक दुईवटा अरू पनि हेरौँ, जस्तो यो एचआरएलको पनि धेरैले सोध्नुहुन्छ होइन। एचआरएलको मैले अस्ति नै भनिराखेको थिएँ, जब यो ब्रेकआउट गर्न खोजेको थियो, ब्रेकआउट गर्न नसकिसकेपछि चाहिँ फेरि तल करेक्सनमा आउँदैछ। अब यो साइडवेज बनाएर ब्रेकआउट गरेर जान्छ कि होइन फेरि अझै तल आउँछ भन्ने कुराको अझै पनि फिक्स भइसकेको छैन। साइडवेज बन्ला बन्ला जस्तो चाहिँ भएको छ। यदि यसलाई साइडवेज बनाएर माथि जान खोज्छ भने अथवा चाहिँ यो 700को रेन्जलाई ब्रेकआउट गरेर फेरि करेक्सन आउँदाखेरि चाहिँ इन्ट्री गर्न सकिन्छ, होइन भने यसमा इन्ट्री गर्नको लागि स्टिल हुनुपर्नेछ है। तपाईँ यसको लागि चाहिँ पर्खिनु नै तपाईँको लागि बेटर हुन्छ है। एन्ड सिबिबिएलको पनि तपाईँको धेरैले सोध्नुहुन्छ। सिबिबिएल एउटा राम्रो बोनस दिने खालको स्टक हो। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ लगभग यो 870-80बाट 900को रेन्जमा यो कम्पनीको स्टक ट्रेड भइराखेको छ। यो सानो एउटा ब्रेकआउट पनि दियो, 930को रेन्जलाई ब्रेकआउट पनि दियो र फेरि अहिले करेक्सनमा आउँदैछ। अब यो करेक्सन पश्चात फेरि यसले बिस्तारै बिस्तारै हाई प्राइसहरू बनाउँदै जाने सम्भावनाहरू रहन्छ। तर अब यस्तो खालको कम्पनी भनेको चाहिँ सर्ट टर्म होइन, लङ टर्मको लागि हेर्ने हो। सिबिबिएलको पनि अब फोर्थ क्वार्टरको रिपोर्ट आउँदैछ, सम्भवतः सिबिबिएलले पनि राम्रो रिपोर्ट निकाल्नेछ। र अब माइक्रो फाइनेन्स सेक्टरहरूमा हेर्ने हो भने अब तपाईँको सिबिबिएल त नम्बर 1 नै मानिन्छ। सो त्यो कारणले यस्तो खालको स्टकहरू पनि विशेष अब तपाईँलाई ट्रेड गर्न आउँदैन होइन, त्यस्तो हो भने यस्ता खालका राम्रो खालको बोनस दिने खालको वर्षमा 15-20% होइन, बोनस दिने खालको स्टकहरू किनेर 8-10 वर्ष राख्यो भने पनि निकै राम्रो प्रफिट हुन्छ नि त, होइन? सो यसरी चाहिँ तपाईँले काम गर्नुहोला। Thank you so much तपाईँहरूको प्रश्नको लागि। अर्को भिडियोमा फेरि भेटौँला।